अर्को साइडको चाहिँ यहाँ ट्रेन आइसकेको छ। अब यहाँबाट मान्छे यति निस्किन्छ है। ल हेर्नु है साथीहरू, ट्रेनबाट मान्छे निस्किने मान्छेको कति हुन्छ यहाँ घुइँचो। चढ्ने त्यति नै, झर्ने त्यति नै है बेलुकाको समयमा त। ल यहाँनिर हामी जाने ट्रेनमा पनि यति धेरै छ मान्छे। अब यो ट्रेनमा चाहिँ अटिन्छ जस्तो लागेको छैन, हामी पनि अर्को ट्रेनमा जानुपर्छ कि जस्तो लागेको छ। हेरौँ, लाइनमा चाहिँ बसिराखेको छु। त्यो ट्रेन गयो, पल्लो साइडको चाहिँ ट्रेन गइसकेको छ। अब हाम्रोपट्टिको मात्रै बाँकी हो। अब हाम्रोपट्टिको चाहिँ ट्रेन आउँदै होला बाटोमा। अब हामी आउने ट्रेन चाहिँ यहाँ मान्छे यति धेरै भइसक्यो है, अति नै बढी छ मान्छे चाहिँ, बेलुका भएकोले गर्दा होला। ल फाइनली साथीहरू, अहिले चाहिँ बेलुकाको समय भइसकेको छ है। अनि बेलुकाको समयमा चाहिँ ठ्याक्कै म चाहिँ यो एउटा बेकरी छ, बेकरीको ठ्याक्कै अगाडिपट्टिको भागमा आइसकेको छु। ठ्याक्कै म चाहिँ यहाँ अगाडिको भागबाट अगाडितिरै लाग्दैछ है। अगाडितिर चाहिँ देख्न सक्नुहुन्छ यस्तो छ मान्छेको चहलपहलहरू चाहिँ। यतातिर चाहिँ अलिअलि छ रहेछ है। ल अनि म चाहिँ यहाँबाट बाटो क्रस गरेर माथिल्लो साइड जानुपर्ने हुन्छ, तर यसले मान्छेको जानुको लागि चाहिँ खुलिसकेको छैन, त्यही भएर म चाहिँ एकछिन वेट गर्नुपर्ने हुन्छ। गाडीहरू त आएको थिएन, त्यही पनि त्यही भएर बाटो पनि क्रस हानिदिइहालेको। ल त्योमा चाहिँ बाटो क्रस गरेर पनि माथिल्लो साइडमा आइसकेको छु। अब यहाँबाट चाहिँ म सिधै अगाडितिर जाँदैछु। देख्न सक्नुहुन्छ यहाँ अगाडितिर चाहिँ के के हेर्दै हुनुहुन्छ हाम्रो यतातिर दर्शक श्रोताहरूले चाहिँ होइन। अनि म चाहिँ अगाडितिर लाग्दैछु। अहिले ठ्याक्कै बेलुकाको समय भएकोले गर्दाखेरि मान्छेहरूको चहलपहल हुने समय चाहिँ हो है। अनि अब चाहिँ अति हुन्छ क्या मान्छेको चहलपहल यो ठाउँमा। ल यतातिर अनि चुरोट खाँदै बसिरहेको छ एउटा दोस्त। तर मान्छेको सुनसान सुनसान जस्तै नै छ त अहिले यो टाइममा पनि, किन हो? ल यहाँ चाहिँ देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ सुनको गेट छ। यहाँनिर चाहिँ टक्क सुनको गेट निर्माण गरेको छ। अनि सुनको गेटबाट चाहिँ अब प्रवेश गर्नको लागि यहाँनिर चाहिँ सबैजना अगाडि बढ्दैछ। अनि यही गेटको प्रवेशको लागि चट्ट लाएर म पनि जाँदैछु होइन। अनि म पनि अब यहाँबाट चाहिँ भित्र पस्नुपर्ने हुन्छ यहाँबाट चाहिँ। ल अब चाहिँ म यहाँभित्र पस्दैछु। अनि यहाँभित्र चाहिँ यस्तो छ है। ल यहाँभित्र चाहिँ अब दिउँसो पनि बिजी नै हो, बेलुका पनि झनै बिजी हो, जहिले पनि बिजी नै हो यो ठाउँतिर चाहिँ। किनभने यहाँभित्र चाहिँ सानो सानो स्टलहरू बढी छ नि त, धेरै नै छ नि त यहाँनिर। यहाँनिर बच्चाहरू छ यहाँनिर। म चाहिँ यहाँबाट अब बाहिरतिर निस्किँदैछ यो सानो सानो मार्केटबाट।
यहाँनिरको पसलमा चाहिँ पुरै जहिले पनि पुरै म्युजिक लाएर हैन बसिराखेको हुन्छ, बजाइरहेको हुन्छ, काम गरिरहेको हुन्छ। यहाँ चाहिँ माछा छ यहाँनिर। मान्छेहरू त सुनसान सुनसान छ त हौ, किन यस्तो हो? बाहिर निस्किँदैछु, बाहिर निस्किन आँटेको चाहिँ। ल यहाँनिर चाहिँ नि पुरै ठुलै पोस्टको मान्छे होला, यो चाहिँ सरकारी कर्मचारी होला है। यो चाहिँ नयाँ खालको युनिफर्म देखेँ मैले चाहिँ। नयाँ खालको युनिफर्म छ दुईजना सेक्युरिटीहरूको चाहिँ। ल अब चाहिँ म यो ठाउँबाट निस्केर जानुपर्ने हुन्छ है। ल यहाँ वरिपरिको ठ्याक्कै यो बेलुकी पखको समयमा चाहिँ यस्तो देखिन्छ है। अब बेलुकाको समय भएकोले गर्दाखेरि एकदमै वरिपरितिर अब लाइटहरू पनि पुरै अन गरिसकेको छ कि अब यतातिर चाहिँ। ल साथीहरू, म चाहिँ अब फाइनली यहाँबाट निस्किँदैछु बाहिरतिर। अब यहाँबाट चाहिँ म डाइरेक्ट ट्रेन स्टेसनतिर लाग्दैछु है। अब चाहिँ म यहाँबाट ट्रेन स्टेसन जाने हो है। त्यहाँबाट ट्रेन पनि गइसक्यो। यो चाहिँ अब पेट्रोनास टावरतिर लागेको त्यो ट्रेनहरू चाहिँ। अब म चाहिँ यहाँबाट लाग्दैछु। अब म चाहिँ यहाँबाट डाइरेक्ट जाने भने ट्रेन स्टेसनमा ट्रेन चढेर चाहिँ रुमतिर लाग्ने हो। यहाँनिर बाटो क्रस गर्नुको लागि यहाँ चाहिँ सबैजना तयारी अवस्थामा छौँ। ल यहाँबाट चाहिँ बाटो क्रस गर्दैछौँ हामी चाहिँ।
साथीहरू, अब आजको मेरो भुइँ घुमाइ पनि त्यस्तै नै भयो है। यहाँबाट चाहिँ अब गाडी आउँदैछ कि एउटा ट्याक्सी चाहिँ गइसकेको छ यहाँबाट। अब यो ट्याक्सीलाई साइड छोडेर म चाहिँ अब चाहिँ यहाँबाट मेरो यात्रा अगाडि बढिसकेको छ होइन, घुमाइसकिसकेको छ। अब यहाँनिर चाहिँ मान्छेहरू पनि लाग्दैछ ट्रेन स्टेसनतिर, उतातिरको। ल खतरा पानी पर्न लागेको छ साथीहरू अहिले चाहिँ होइन, पानी पर्छ होला जस्तो लागिरहेको छ। अब बिच बाटोमा चाहिँ पानी नपर्ने हुन्थ्यो। अन्त अब ट्रेनबाट गइन्छ, ट्रेनबाट गयो भने पानी पऱ्यो भने चाहिँ पर फेरि हिँड्नुपर्ने हुन्छ नि त। मैले पर पुगेपछि चाहिँ अनि हिँड्ने ठाउँसम्म चाहिँ पानी परेन भने दामी हुन्छ आजलाई यात्राहरू। जाँदैछ मान्छेहरू सबैजना ट्रेन चढ्नुको लागि। विरह फाइनली अब यहाँबाट चाहिँ इन्ट्री हानिदिइसकेको छ है गाइजहरू। ट्रेन चढ्ने ठाउँतिर जाँदैछ मान्छेहरू सबैजना। सबजना ट्रेनबाट झर्ने टोली यहाँबाट माथिल्लो साइडबाट पनि झर्दै गरेको हुन्छ मान्छेहरू चाहिँ थुप्रै। हामी चढेर जाने ट्रेन चाहिँ माथि आयो जस्तो लागेको छ माथि है। ल मान्छे यस्तो लाइनमा बस्छ क्या ट्रेन चढ्नको लागि। अर्को साइडको चाहिँ यहाँ ट्रेन आइसकेको छ। अब यहाँबाट मान्छे यति निस्किन्छ है। ल हेर्नु है साथीहरू, ट्रेनबाट मान्छे निस्किने मान्छेको कति हुन्छ यहाँ घुइँचो।
चढ्ने त्यति नै, झर्ने त्यति नै है बेलुकाको समयमा त। ल यहाँनिर हामी जाने ट्रेनमा पनि यति धेरै छ मान्छे। अब यो ट्रेनमा चाहिँ अटिन्छ जस्तो लागेको छैन, हामी पनि अर्को ट्रेनमा जानुपर्छ कि जस्तो लागेको छ। हेरौँ, लाइनमा चाहिँ बसिराखेको छु। त्यो ट्रेन गयो, पल्लो साइडको चाहिँ ट्रेन गइसकेको छ। अब हाम्रोपट्टिको मात्रै बाँकी हो। अब हाम्रोपट्टिको चाहिँ ट्रेन आउँदै होला बाटोमा। अब हामी आउने ट्रेन चाहिँ यहाँ मान्छे यति धेरै भइसक्यो है, अति नै बढी छ मान्छे चाहिँ, बेलुका भएकोले गर्दा होला। यो पनि फेरि अर्कोपट्टिकै ट्रेन आइसक्यो, अर्कोतिर जाने दुईवटा ट्रेन आइसक्यो, तर हाम्रोपट्टि जाने चाहिँ एउटा पनि आएको छैन है। अब यहाँ मान्छे यति नै छ के। बस्नु र झर्नुको लागि पनि ठाउँै छैन। यहाँ मान्छे लाइनमा बस्दै बस्दै पल्लो छेउ पुग्ने बेला भइसक्यो है। यहाँसम्म थियो लाइन, यहाँबाट त्यहाँ बढिसक्यो, अझै मुनिबाट आएको आएकै छ मान्छेहरू। ल हामी चढेर जाने ट्रेन त आयो, तर ट्रेनमा अलि मान्छे छ हो। अब यहाँबाट कति निस्किन्छ भन्ने हो। अब यहाँनिर अटिन्छ जस्तो लागेन हाम्रो टोली चाहिँ, अर्कोमा जानुपर्छ जस्तो लाग्यो है। हामी चाहिँ अट्यौँ है, अब अर्कोमा जानुपर्ने भयो। यसमा पनि पुगेन है, अटिएन हामी चाहिँ। अब अर्कोमा जानुको लागि फेरि वेट गर्नुपर्ने हुन्छ। ल अर्को ट्रेन आइसक्यो, अब यसमा चाहिँ अटिन्छ कि जस्तो लागेको छ। यहाँ पनि यति नै छ मान्छे त, उति नै छ है। तर यो ट्रेनमा चाहिँ मिल्छ होला जानु, हेरौँ है। सम्भव भएछ भने चाहिँ छिर्ने, सम्भव भएन छ भने अर्कोमा जानुपर्ने हुन्छ फेरि। यहाँबाट त मान्छे नै निस्केन। यसमा पनि मिलेन जानु। ल अब यहाँबाट चाहिँ निस्किनु पर्ने ठाउँै पो छैन।
Supaya berwaspada kerana
ल मरेर आइपुग्यो। यस्तो छ कि यस्तो टाइट छ, मान्छेहरू यति धेरै छ यो ट्रेनभित्र। अब यहाँबाट चाहिँ हिँड्दै हिँड्दै जानुपर्ने हुन्छ है रुमसम्मै।
And to take care of all your personal belongings at all times. Thank you.
ल फाइनली अब चाहिँ गैधर्म चाहिँ बङ्सारमा आइसकेको छु। यहाँबाट चाहिँ हिँड्दै हिँड्दै जानुपर्ने हुन्छ है म रुमसम्मै। अनि सबै यो ट्रेनबाट झर्ने टोलीहरू हो। यहाँनिर अब चढ्ने टोलीहरू पनि आउँदै गरेको हुन्छ आउनु चाहिँ।
यो टोलीहरू चाहिँ चढ्ने टोली है।